येँ महानगरया सकल दाजुकिजा तताकेहेँपिं, स्वन्ति नखः व नेपाल संवत् 1140 न्हूदँया लसताय् येँ महानगर दुने व पिने च्वनाच्वंपिं सकसितं दुनुगलंनिसें भिन्तुना देछानाच्वना। सकसिगु प्रगति भिं उसाँय्‌या मनंतुना। येँ महानगर व्यवस्थित, सुचुपिचु आधुनिक शहर निर्माण यायेगु छि, जि, झी सकसिगुं परिकल्पना खः। थ्व ऐतिहासिक, धार्मिक व सांस्कृतिक रूपं धनीगु शहर खः। थनया धार्मिक सम्पदा व जात्रा नेपाः देय्‌या इज्जत खः। अथे जुयाः थनया धार्मिक, सांस्कृतिक सम्पदायुक्त आधुनिक शहर दय्‌केगु आजु ज्वनाः महानगरपालिका न्ह्याः वनाच्वनागु दु। स्वन्ति नखः तःजिक हनादिसँ, न्हूदँ तःजिक न्यायेकादिसँ। स्वच्छ नसात्वँसा भपियादिसँ, सडक वाहननी चुक गल्ली सुचुपिचु यानादिसँ। महानगर दय्‌केगु महानगरपालिकाया अभियानयात तिबः बियादिसँ। तःजिगु नखः स्वन्ति व न्हूदँ नेपाल संवत् 1140या लसताय् हाकनं छकः सकसितं भिन्तुना, भिन्तुना, भिन्तुना।
नमस्कार। नेपालीहरूको महान चाड तिहार तथा नेपाल संवत् 1140 एवं छठको उपलक्ष्यमा महानगरवासी एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र आरोग्यताको हार्दिक शुभकामना व्यक्त गर्दै यी पावन पर्वहरूले हामी सबैलाई स्वच्छ, सफा, हराभरा, स्वस्थ काठमाडौँ निर्माणमा आआफ्नो ठाउँबाट यथाशक्य योगदान गर्ने प्रेरणा मिलोस्। हार्दिक शुभकामना व्यक्त गर्दछु। जय नेपाल।
नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। हामी तिहारको रमझममा रमाइरहेका छौँ। कतिपयले भाइटिका लगाइ पनि सक्नुभएको छ अनि कतिले किजा पूजा पनि गरिरहनुभएको छ, गर्दै पनि हुनुहुन्छ होला आफ्नै आफ्नै ढङ्गले। आजको कार्यक्रममा भने हामी रङ्गोलीको महत्त्व र कसरी बनाइन्छ यो सन्दर्भ सामग्री प्रस्तुत गर्नेछौँ।
प्राचीन कालदेखि मण्डलाका रूपमा चिनिने यो आकारलाई हिजो आज रंगोली भन्ने गरिन्छ। परम्परा अनुसार शुभ कार्य गर्न शुद्ध पारिएको स्थानमा मण्डला बनाउने गरिन्छ। यस कार्यलाई हिजो आज शुभ कार्य गरिने स्थान नजिक वा विशेष स्थानमा निर्माण गर्न थालिएको छ। कलात्मक चित्रले घरमा लेपन गर्दा धनधान्यले पूर्ण भइन्छ भन्ने विश्वासका साथ सुरु भएको रंगोली निर्माणको चलन तिहारका बेला बढी प्रयोगमा आउँछ। लक्ष्मी पूजाका दिन उनका पाइला अंकित रंगोली बनाएर छेउमा दीप तथा फूल राखेर सजावट गरिन्छ। शुद्ध मन र चम्किलो रङको प्रयोग गरेर तयार पारिएको रंगोलीले समृद्धि र खुसियाली प्रदान गर्छ भन्ने मान्यता छ। धार्मिक कार्यको महत्त्वपूर्ण अङ्ग तथा आस्थाको प्रतीकका रूपमा मानिने रंगोली कुनै धार्मिक कर्मकाण्ड हुनुपूर्व तयार पारिन्छ। रंगोली निर्माण गर्दा ग्रामीण क्षेत्रमा चामलको पिठो, बेसार लगायतका स्थानीय रङको प्रयोग गरिन्छ भने सहरी क्षेत्रमा बजारमा पाइने रङको प्रयोग गरिन्छ। सेतो रङले चित्रको ढाँचा तयार पारिने रंगोलीमा कमलको फूल, विभिन्न देवी देवताको आकृति तथा बोट बिरुवाका पातका चित्र प्रचलित मानिन्छन्। नेपालका जुनसुकै जात जातिले मनाउने सांस्कृतिक पर्वमा रंगोली तयार पारिएको हुन्छ। रंगोली नेपाली चित्रकारिताको अनुपम नमुना पनि हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको ऐतिहासिक पुरातात्विक सम्पदा काष्ठमण्डप 2072 सालमा गएको भूकम्पले पूर्ण रूपमा क्षति गरायो।
यसको पुनर्निर्माण कामको लागि काठमाडौँ महानगरपालिकाकै सक्रियतामा अहिले निरन्तर अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा बनेको यो काष्ठमण्डप पुनर्निर्माणको काम कति भयो, खर्च कति भयो, यससँग सम्बन्धित रहेर सार्वजनिक सुनवाई भएको छ। यो प्रसङ्ग अबको पालोमा।
भूकम्पले क्षतिग्रस्त बनाएको काठमाडौँको महत्त्वपूर्ण सम्पदा मध्येको एक काष्ठमण्डपको पुनर्निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेका बेला हालसम्मको कार्य प्रगति, आर्थिक विवरण तथा आगामी कार्य योजनाबारे सर्वसाधारणलाई जानकारी गराउन तथा सुझाव सङ्कलन गर्ने उद्देश्य सहित काष्ठमण्डप पुनर्निर्माण समितिले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रतिनिधि सभाका सदस्य कृष्ण गोपाल श्रेष्ठले पुनर्निर्माणको काम पारदर्शी रूपमा भइरहेको प्रति खुसी व्यक्त गर्नुहुँदै निर्माण कार्य समयमै सम्पन्न गर्न पैसा मात्रै नभई इच्छा शक्ति महत्त्वपूर्ण भएको धारणा राख्नुभयो।
एक वर्षको दौरानमा यो काष्ठमण्डप निर्माणको सन्दर्भमा भए गरेका क्रियाकलाप र प्राप्त गरेको रकमको बारेमा, आर्थिक व्यवस्थापनको बारेमा जे जस्तो काम भइरहेको छ तपाईहरूको बीचमा जस्ताको तस्तै यो जुन जुन पारदर्शी ढङ्गले प्रस्तुत गर्ने काम गरिरहनु भएको छ, यसमा उहाँहरूलाई जति धन्यवाद दिए पनि पुग्दैन। यसरी ओपन पब्लिक हेरिङ प्रोग्राममा तपाईहरूलाई खुला रूपमा आमन्त्रण गरेर जति साथीहरू सहभागी भइदिनु भएको छ, यहाँहरू महान हुनुहुन्छ।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्वसँगै वास्तुकलाको उत्कृष्ट नमुना मानिने काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा रहेको काष्ठमण्डप 2072 साल वैशाख 12 गतेको भूकम्पले पूर्ण रूपमा क्षति हुन पुगेको थियो। काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगर, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागको संलग्नतामा प्रदेश नम्बर 3 का सांसद राजेश शाक्यको संयोजकत्वमा काष्ठमण्डप पुनर्निर्माण समिति गठन गरेको थियो। अहिले प्रदेश सांसद, स्थानीय जनप्रतिनिधिहरूका साथै स्थानीयवासीहरू समेतको प्रत्यक्ष सहभागितामा काष्ठमण्डप पुनर्निर्माण हुँदैछ। हालसम्मको कार्य प्रगति तथा आर्थिक विवरण प्रस्तुत गर्दै प्रदेश नम्बर 3 का सांसद तथा काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्यले प्रत्येक दिन गरिने कामको विवरण अभिलेखको रूपमा राख्दै आएको जानकारी गराउनुभयो।
काष्ठमण्डप पुनर्निर्माण गर्दाखेरि अहिले हामी विभिन्न ठाउँमा पुराना काठहरू पनि प्रयोग गरेका छौँ। जस्तै पहिलो घेरामा एउटा थाम प्रयोग गरेका छन् र 10वटा मेट प्रयोग गरेका छन्। दोस्रो घेरामा दुईटा थाम प्रयोग गरेका छन् र 10वटा मेट प्रयोग गरेका छन्। त्यस्तै तेस्रो घेरामा चारवटा थाम र नौवटा मेट प्रयोग गरेका छन्। ती काठ प्रयोग गर्दाखेरि ती थामहरूको हामीले एस्ट्रोग्राफी टेस्ट गरेर त्यो टेस्टको आधारमा ठिक छ भनेपछि मात्रै हामीले टेस्ट गरेका छौँ। त्यस एस्ट्रोग्राफी टेस्टको रिपोर्ट हामीले यो छ हामीसँग।
कार्यक्रममा पुनर्निर्माणको प्राविधिक पक्षका बारे विज्ञ समूहका सदस्य डाक्टर सुदर्शन तिवारीले निर्माणका क्रममा प्रयोग भएको प्राविधिक पक्षका बारे जानकारी गराउनुका साथै यसको इतिहासबारे विभिन्न विवरण प्रस्तुत गर्नुभएको थियो।
हाम्रो बाबुबाजेहरूलाई थाहा भएकै प्रविधिहरूबाट हामीले गरेका छौँ भने, र तेस्रो कुरा चाहिँ नि हामीले के गरेका छौँ भने यो निर्माण गर्ने क्रममा जुन निर्माणको प्रक्रिया हो, जसरी हाम्रो डकर्मी सिकर्मीहरूले काम गर्छन्, इँटा हामीले बोक्ने तरिकादेखि लिएर काठ बोक्ने तरिका, ठड्याउने तरिका, यी सबै हाम्रो चाहिँ परम्परागत हिसाबमै गरेका छौँ। जस्तो कि हामीले मूल थामहरू उठाउँदाखेरि यहाँहरूले पनि देख्नुभयो होला, हामीले डोरीको प्रयोग गरेर गरेका थियौँ। यो क्रेन इत्यादि हामीले कुनै पनि प्रयोग गरेका छैनौँ। र यसमा ठुल्ठुला हामीले निनाहरू सार्दाखेरि पनि हामीले काठका रोलरहरू नै प्रयोग गरेर घिसारेको जस्तो गरेर गऱ्यौँ। किनभने त्यसको दुईवटा पक्ष छ। एउटा त के भने हाम्रो बाबुबाजेहरूले चाहिँ यस्तो काम सातौँ शताब्दीमा कसरी गर्न सके होलान् भन्ने पनि हामीले सिक्ने क्रम पनि त्यो हो भने, सिक्दा सिक्दै पनि हामीले चाहिँ नि यसबाट यस्तो काम चाहिँ हुँदो रहेछ र यो चाहिँ नि मेसिनले गरेको बराबरको भनौँ न एउटा यसको चाहिँ नि बन्न सक्दो रहेछ भन्ने पनि हामीले देखेर, त्यसकारण यसबाट हामीलाई थप ज्ञान पनि भएको छ। हामीले प्रक्रियागत हिसाबमा सातौँ शताब्दीमा हामीले यस कसरी गऱ्यौँ भन्ने कुरा चाहिँ नि यसबाट चाहिँ नि एक किसिमले प्रमाणित पनि हुँदै गएको छ।
काष्ठमण्डप निर्माण कार्य वास्तुकलाको दृष्टिकोणले मात्र नभई काठमाडौँ उपत्यकाकै नामाकरणको इतिहाससँग जोडिएको भनाइ छ। यही काष्ठमण्डप नामबाट काठमाडौँको नाम रहन गएको भन्ने पनि भनाइ छ।
काष्ठमण्डप मुलुकमा हालसम्म बनेका मन्दिर र सत्तलहरू मध्ये सबैभन्दा ठूलो र भव्य रहेकाले यसको कला र मौलिकतालाई अबका दिनमा मर्न दिन नहुने स्थानीयदेखि विज्ञहरूसम्मको सुझाव छ। सोही अनुरूप काष्ठमण्डपको मौलिक पहिचान नमेटियोस् भन्ने उद्देश्यले परम्परागत रूपमा प्रयोग गरिएका सामग्रीलाई नै पुनः प्रयोग गर्न सकिने विज्ञ समूहकी सदस्य अरुणा नकर्मीको भनाइ थियो।
हाम्रो यस्तो प्रविधि छ कि जुन चाहिँ हामीले अरू स्ट्रक्चरहरूलाई गर्दा पुरा भत्काउनु पर्ने हुन्छ, तर हाम्रो ट्रेडिसनल प्रविधि, ट्रेडिसनल टेक्नोलोजी यस्तो छ कि जुन पोर्सन बिग्रियो त्यो पोर्सनलाई निकालेर हामी रिपेयर गरेर त्यसलाई फेरि हामी जिउँदो राख्न सक्थ्यौँ। तपाईँले उदाहरणको लागि भन्नुहोस्, यहाँ अगाडि त्यो छाना बिग्रिरहेको छ, त्यो झिङ्गटीहरू ठ्याक ठ्याक निक्लिरहेको छ। त्यो झिङ्गटीहरूलाई हामीले पुरा झिङ्गटी निकाल्नु पर्दैन, पुरा छाना खोल्नु पर्दैन, जति पोर्सन बनेको छ त्यसलाई मात्रै टक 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 निकालेर हामीले त्यसलाई फेरि रिन्यू गर्न सक्छौँ।
पुनर्निर्माणको गतिलाई तीव्र बनाइरहेको समितिले असार मसान्तसम्म भुइँ तल्लामा गर्नुपर्ने पुनर्निर्माण कार्यको धेरैजसो काम अन्तिम चरणमा पुर्याइसकेको छ। दोस्रो घेराको थाम, मेथ र निदालहरू जडान गर्ने काम भइरहेको छ। दोस्रो घेरामै राख्ने भनिएको दुथाम र तानहरू तयार गर्ने काम पनि भइरहेको छ। त्यस्तै तेस्रो घेराको थाम, मेथ, निदाल र चौथो घेराको थाम तयार गर्ने काम पनि समानान्तर रूपमा भइरहेको छ। काष्ठमण्डपको पुनर्निर्माणको कार्य प्रगति राम्रो तरिकाले भइरहेको र स्थानीयको तर्फबाट गर्न सकिने सहयोगका लागि आफूहरू सधैँ तयार रहेको स्थानीयवासीको भनाइरहेको थियो।
हाम्रो यहाँ पुरानो काठहरू कति प्रयोग भएको छ, पुरानो इँटा कति प्रयोग भएको छ र माटो कति प्रयोग भएको छ भनेर त्यो दस्तावेजै बनाएर यहाँनिर एउटा कुच्चामा राखिदिन पायो भने भविष्यको पछिको पिँढीहरूलाई काम लाग्छ होला भन्ने एउटा सुझाव।
अनि सबै ड्रेसमा थियो। अनि एउटा ड्रेस नभएको मान्छे भनौँ न, यो सुटमा, तपाईँको सुटमा एउटा मान्छे माथि रहेछ, यसो हेर्छु, त्यो डोरी तानेर सबलाई हँस्दै गरिरहेको, यसो हेर्छु राजेश दाइ रहेछ। त्यो कति खटेर काम गर्नुभयो उहाँ त, एकदम म त मनले छोयो क्या। फोटो सोटो खिच्थेँ, पत्रिकामा पनि दिइदिएँ मैले त। अनि यस्तो किसिमको अब उहाँको डेडिकेसन भनौँ न, यस्तो खालको सभासदहरू भयो भनेदेखि त यो बन्नलाई त के उनी छैन।
धेरै भक्तपुर, अनि उहाँको कामै के हो भने यहाँको आर्कियोलोजीमा स्टडी गर्ने तिवार सरले। त्यही कारण उहाँले मेन के गर्नुहुन्छ भने लोकल मेडमा के भन्छ, इम्प्रुभ गर्नुपर्छ भनेर उहाँले जहिले पनि जोड गर्नुहुन्छ उहाँले। त्यतिबाट जस्तो मान्छे हामीले पाएर हामीले खुसी भएको छौँ।
हामीले काष्ठमण्डपको अभौतिक यसको जुन अर्थ हो, त्यो अध्ययन हामीले गरेका छौँ कि छैन? यो बिल्डिङ त ठुलो छ, अट्र्याक्टिभ छ, पुरानो काठमाडौँको सबभन्दा ठुलो बिल्डिङ पनि हो र यही बिल्डिङको नाउँबाट हाम्रो पुरा भ्यालीकै नाउँ आएको छ अहिले, काठमाडौँ भ्याली भनेर। तर यसको अर्थ के हो, यो सम्बन्धमा हाम्रो तिवारी सरले छोटकरीमा यो कल्पवृक्षले बनेको भन्ने कुरा एउटा बताइदिनु।
72 सालमा भत्कियो, अहिले बल्ल बल्ल चाहिँ नि धमाधम चाहिँ नि उठेर त आइसक्यो, तर पनि कति सालमा यो चाहिँ नि तयार हुने त? हामीले यो पनि थाहा पाउनु पर्यो। हाम्रो टोलको चाहिँ नि मान्छेहरूलाई थाहा भएन भने लाजको कुरा हुन्छ।
काष्ठमण्डप यही मरुटोलको, यहीँकै हो, दुई चारवटा वडाको युवाहरूको मात्र होइन, हामी काठमाडौँभरिका युवाहरूलाई यसमा कुनै कुनै कार्यक्रममा सहभागी गराउनु पर्यो भन्दाखेरि एकपल्ट निना, पहिलो निना लाग्दै कहिले हो, सबैलाई कार्यक्रममा बोलाएको थियो। त्यस बेला म पनि उपस्थित भएको थिएँ। अब पनि फेरि फेरि हुने कार्यक्रममा यसरी युवा, काठमाडौँका युवाहरूलाई सहभागी गराउने तपाईँहरूको के योजना छ?
मरु गणेशसँगै रहेको काष्ठमण्डप ईसापूर्व 987 देखि 990 को बीचतिर राजा गुणकामदेवले स्थापना गरेका हुन् भन्ने उल्लेख गरिएको पाइन्छ। केही वंशावलीहरूमा यसको निर्माण 5औं शताब्दी भन्ने गरिएको पाइन्छ। नेपालको धार्मिक सहिष्णुता, समन्वय, मेलमिलाप र समानतालाई प्रतिनिधित्व गर्ने काष्ठमण्डपमा हिन्दू र बौद्ध धर्मका विभिन्न मत तथा विचार झल्कने गरी कलाकृति कुदिएकाले पनि यहाँ सबै मानिसहरू पुग्ने गर्दछन्। काष्ठमण्डपको इतिहास 12औं शताब्दी भन्दा अगाडिबाट जोडिँदै आएकाले पनि यसको चिनारी अन्य सम्पदाको तुलनामा उच्च मानिन्छ।
महानगरको वडा नम्बर 20 मा रहेको सिंगो काठमाडौँ सहरको पहिचान झल्काउने यो सम्पदाको पुनर्निर्माण कार्य 2077 साल मंसिर महिनासम्म पूरा हुने लक्ष्य लिएको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।